ठुली आमाले पछि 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 हिँडाउनु।
हामी चाहिँ बिहान बिहानै मर्निङ वक गरिरहेछौँ। मम्मीको हजुरआमालाई भेट्न जान लागिरहेको। उहाँ चाहिँ मम्मीको दिदी, हाम्रो ठुलो मम्मी। अहिले आउँदा अहिले चाहिँ हामी ड्राइभर टोलमा छौँ होइन।
मेरो हजुरआमा अनि हजुर त।
हजुरको?
चिन्नु त को छु।
ए अँ ल चिन्नु त।
देखे भए पो चिन्नु।
ए। हजुर चिन्नु भयो अहिले त।
म त खालि हजुरआमाको पछि हो कि।
ए। बुवा उता फेरि।
हजुरबा हजुरआमालाई मैले नदेखेको। म पाल्पा छु। एउटा दिदीलाई जानिन्न हजुरबा।
कता कता लगाइदिन्छु।
मेरो जिजु हजुरआमाको हातबाट टिका लगाएँ मैले। दाबी हातबाट। नमस्ते।
आशीर्वाद। यो पूजा गर्दाखेरिको प्रसाद हो।
ए हस्।
रित्तो हात हो क्या भाइ।
अब नि। नमस्ते।
आशीर्वाद आशीर्वाद, राम्रो होस् तिमीलाई।
हजुरको आशीर्वाद।
बिचरा त्यस्तो फोटो खिच्न यस्तो रहर आयो, म यति झुम्रीले।
केही हुन्न, अहिले उता राम्रा फोटो खिच्ने हो। अहिले उता रुममा पनि सबै बसेर राम्रा फोटो खिच्ने हो।
14 वर्षको फरक हो। हाम्रो हजुरआमाले भन्नुहुन्थ्यो कि सानैमा यत्रो बुढो केटालाई दिएले भन्नुहुन्थ्यो।
मम्मी, जिजु हजुरबा। ठुलो मम्मी चाहिँ उता भाँडा माझ्दै हुनुहुन्छ, अब आएपछि फोटो खिच्ने हो हामीले। हेलो, मेरो जिजु बा, जिजु हजुरआमा, अनि उहाँलाई ठुलो मम्मी भन्नु पऱ्यो है मैले। अनि मेरो मम्मी। कति रमाइलो भयो यहाँ, खाना नि खाइयो। हामी चाहिँ हजुरबा हजुरआमाको घरदेखि निस्क्यौँ। आउनुहुन्छ हजुरआमा, आउनुभयो टुकुन टुकुन गर्दै। ल बस्नु है हजुरबा हजुरआमा, बाई बाई। हस्
गयौँ है हजुरआमा।
हुन्छ, हामी चाहिँ निस्क्यौँ यहाँबाट। कति रमाइलो भयो एकछिन हजुरबा हजुरआमा भेट्न पाउँदा त होइन। ठुलो मम्मी पनि मक्ख पर्नुभयो। अनि म पनि मक्ख पर्नुभयो कि
म नि मक्ख
त्यही त। निस्किँदैछौँ, गाडी चढेर जाने हो हामी ट्याक्क फेरि।
A few moments later.
कहाँ सुत्नु त खै।
कस्तो राम्रो देखिन्छ नि टिका लगाएको। तर म पो भुत्नी जस्तो देखेको छु र, म पो भुत्नी जस्तो देखेको छु र। ला ठक लाएर निन्द्रा ला सुतम सुतम भइरह। यता गाइजहरूको पारा फेरि यस्तो है, सब एकदम थकित अवस्थामा। हामी त झन् बिहान बिहानै डुलेर आएको, त्यही भएर लास्टै थकेला। यता मेरो ब्रोको पारा यस्तो छ। Hey bro, what's up? हामी चाहिँ लाग्यौँ नुहाइधुवाइ गर्न अब।
A few hours later.
So guys, हामी चाहिँ हिँड्यौँ पार्टीमा। मेकअप गर्ने मान्छेहरू खै? ए भागे तिनीहरू, ठिकै छ। हामी चाहिँ जोकर जस्तो भएर अब हामी पार्टीमा हिँडेको। नाइट पार्टी हो गाइज होइन। यस्तो साह्रो गाह्रो भएको छ यहाँ हिँड्नु। कति बज्यो भन्दा 7 बज्न लागिसक्यो होला होइन। सबजना गएर रमाइलो पनि गरिसक्यो होला। हामी दुई बहिनी चाहिँ बल्ल हिँडेको। मम्मीहरू घर जानुभयो होइन। मम्मीको चाहिँ भोलिदेखि अफिस, अनि मम्मीले चाहिँ यता टाइम मिलाउन सक्नु भएन आज नाइट पार्टी भएको कारणले गर्दा। सो हामी दुई बहिनी मात्रै जान्छौँ। यता यो हामीलाई छोड्नलाई चाहिँ ड्राइभर रेडी हुन्छ। सो अब जान्छौँ हामी चाहिँ। दुईजनालाई लग्छस् तैँले?
गेट लाउनु भन्नै पर्दैन नि त।
बाई। ल हामी दुइटै अट्छौँ त। यस्तो खुट्टा गरेर बस्न सक्दैन नि त हामीले नि।
मिल्छ क्या, एउटाले यहाँ टेक्ने एउटाले यहाँ टेक्ने।
साइड फर्किने अनि एकैचोटि लोड हुन्न।
हुन्न हौ।
गाइस हामी त्रिपल लोड, त्यो पनि साइड फर्केर आमा।
मिल्यो किन तिमीलाई?
खै म त एकदम अप्ठ्यारो भयो।
मलाई सहिलो भएको के अरे।
यहाँ केही हुन्न जीवन, त्यहाँ हाइवेमा गएपछि गाह्रो हुन्छ के।
त्यसमा के गर्ने त अब?
के गर्ने?
के गर्ने भन ल छिटो फटाफट।
ए गाइस त्रिपल लोड हिँडिरह, त्यो पनि दुई बहिनी साइड फर्केर जीवनले चलाइरह होइन स्कुटर।
हेलमेट टाउका राखेर चाहिँ
अहिले ट्राफिक आयो भने के के हुने थाहा छैन। मेरो फोन उड्यो सुस्त है, हाम्रो बाल उडेर जङ्गल जस्तो हुन्छ मान्छे, जङ्गल जस्तो हुन्छ मान्छे। हो बल्ल आयौँ हामी। हाम्रो नारायण दाई भाउजू भाइहरू आउनु ए ल ल जाऊँ। हामी चाहिँ पार्टीमा इन्ट्री गरिसकेको छौँ। दाइसँगै जाने। कस्तो रमाइलो माहौल छ यहाँ चाहिँ। अब विवाहमा त रमाइलो नहुने कुरै भएन।
र सुपुत्र आतिका बेहुला मनोज आचार्य अनि सुषमा सुवेदी, सुषमा सुवेदी अनि मनोजलाई फोटो एकैछिनपछि हामीले 5 मिनटभन्दा बढी समय दिने है प्रभु।
अँ
देउनी अङ्कल आन्टी यहाँहरूलाई पनि यहाँ आउनको लागि अनुरोध गर्दै हजुरबा हजुरआमा हुनुहुन्छ भने आउनु भएको छ भने आउनु भएको छ। आदरणीय अवश्य मरिन्छ रामै जपे अवश्य मरिन्छ। सबै नाच्ने हो, सबैलाई अवश्य मरिन्छ रामै अवश्य मरिन्छ रामै जपे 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 अवश्य मरिन्छ रामै जपे। जिन्दगीमा भन्ने होइन सधैँ तेरो मेरो जिन्दगीमा भन्ने होइन सधैँ तेरो मेरो मरेपछि तेरै ठाउँमा
है के गर्नु त्यस्तो जाम सुस्ताले
लु हेर्नु कस्तो भइसक्यो। कति गरौँ भएन खाने मन लागेन।
चटपट
क्या बोला तूने?
भयो, धेर नहाले म खान सक्दिनँ, खाएको भन्नु मात्रै खाने।
हाल्ने
हाल न यति धेरै सक्दैन।
यो चिउरा कस्तो
ए बाहिर रहेछ। कस्तो गरौँ है।
तेरो हातै चाट्दिनँ, तेरो हातै चाट्दिनँ।
हाम्रो खाना देख्दा सब बेहोस होलान् फेरि।
सबै त्यस्तै
त्यसै त होइन, चिलिमुल लगाएको भन्लान् फेरि।
धेरै अग्लो भयो नि त्यहाँ, धेरै अग्लो भयो नि त्यहाँ।
अग्लो होइन,
दुब्लो।
अलिकति सेपरेट हुन पर्ने कि होइन, बल्ल मजा आउँथ्यो। अझ एउटा त
के हो र यो?
के थाहा, अब मासु हो भन्ने चिन्ने हो, अब मासु हो भन्ने चिन्ने हो।
मासु।
भयो कि नै उयो?
यो चिम्टा त
भयो है। यो त टेस्ट हानौँ न। भयो। अँ, पिरो हुन्छ ल। थोरै त्यहाँ उता साइडमा साइडमा यता। अँ भयो। अँ, जे भए पनि यति यति टेस्ट हान, मैले आम लाग्यो। भेटिन्छ कि छिटो आइज न। ए ए, बन्यो बन्यो बन्यो।
म त एक दिन भरे आउँदा त्यसलाई हेर्नु भरे आएर।
उता फेरि फोटो सेसन भइरहेछ।
जिरोबाट यसो माथि गएपछि गुठी भन्ने ठाउँ छ, त्यहाँ जन्मेको ठिटो। मेरो प्रिय भाइ, संस्थाको हिसाबले पनि हामी
साल पाउने हो नभन के गला ए नजर लाउने हो गोर्खे छोरो आउँदो साल पाउने हो।
यता जस्तो छैन।
Wow, thank you so much, thank you. अर्को साल हो झलुङ्गो हल्लाउने, किन हो र यो निरै कल्लाउने, अर्को साल हो झलुङ्गो हल्लाउने। ए मनोज, यता सुन्नुहोस् है, मनोज मनोज मनोज, यहाँ सुन्नुहोस् त। हजुरआमा, ओके, यहाँ बुवा आमालाई एकदमै दर्शन छ मेरो तर्फबाट। तपाईँहरूले एकदमै राम्री ए नखेले है कहिले नि जोहारी गतिली छन् नातिनी।
बेहुला बेहुली चाहिँ कडा नाच्दै हुनुहुन्छ है त्यहाँनिर। हामी चाहिँ हेर्दैछौँ होइन, हेर्नेको लस्कर। अब हामी चाहिँ एक दुईवटा भिडियो बनाउँछौँ यहाँनिर। 9 बजिसकेको छ रातिको। वाउ, अब जाने हो के? त्यस फर्किँदा त होइन होला नि जाने। सो अब चाहिँ हामी हाम्रो यो रिसेप्सनको पार्टीबाट चाहिँ होइन निस्किन लाग्दैछौँ होइन। यता चाहिँ रमाइलो चलिरहेको छ। अहिले चाहिँ रातिको 9 बजिसकेको छ।
रमाइलो। हामी जाऊँ। Oh my God. Oh. अया। सो गाइज, हामी चाहिँ लागेको अब भूतहरूलाई हेर्न सक्नुहुन्छ।
नमस्ते। उहाँ मलाई एउटा आएर पठाउ दाइ हजुर रे, अब के भनौँ,
पठाउ हो यो चाहिँ, पठाउ है,
मलाई पठाऊ भनेर सोध्थ्यो।
पठाउ गरी बिचरा हाम्रो भाइलाई
पठाउ गर्न पर्ने रहेछ नि होइन अँ भनेर। साथीहरू पैसा नै आउँछ नि, कति भयो भन्न 150-200 रुपियाँ भयो भने
पैसा कमाइहाल्थिस् नि। अँ
ऊ त्यहाँ चोलालाई छोडिदिनु 200 रुपियाँले।
लौ त, अँ लौ त, अब हामी दियालो फुडल्यान्ड होइन, कालिका नगरलाई चाहिँ बाई बाई गर्दैछौँ होइन। आज पनि बब्बाले रमाइलो। सो आजको भ्लगमा अरू कुरा पनि एड हुँदैछ होइन। यो चाहिँ बर्थडे गर्ल है गाइज, ह्याप्पी बर्थडे भनिदिनुहोस् यो बाउलाई, बाउलाई।
ए अँ ह्याप्पी बर्थडे।
सो अब घरतिर जान लाग्यो हामी।
ए अघि
जाऊँ। बाझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। ल अब मनोज र सुषमाको बिहे पनि, वाउ कता कता।
यता आले यता हो त्यहाँ बस्नु बस्नु।
मनोज र सुषमालाई होइन यही भ्लगद्वारा बधाई।
त्यो बोलाएको हो कि यहाँ मौसममा आएको बेलामा आएको हो यसो अब
बसौँ।
के भन्छ,
सुमन अधिकारीलाई बोलाएकै हो कि अझ एउटा पर्खिन लाग्यो उहाँ, अझ एउटा पर्खिन लाग्यो उहाँ,
बोलाएकै हो त्यो। ए
हामीलाई चाहिँ पड्काउला फेरि।
पर्खिन लाग्यो एउटा
ल
माथि गयो, माथि
हामीलाई ढलाउला
वा जाम है त।
ल है त, हामी चाहिँ लाग्यो। यो बिहे चाहिँ सम्पन्न भएको छ हाम्रो तर्फबाट।
ल ह्याप्पी बर्थडे टु you रे। बिचरा त्यो दाइको जिन्दगी बिग्रियो यार।
हामी चाहिँ त्रिपल रोड घरतिर लाग्यौँ। ए आमा तैँले हिँड है, एकदम हाम्रो खुट्टा उडाइदेलास् फेरि।
त्यो दाइको नाम के हो?
को दाइको?
जिन्दगी
धेरैका मनोज।
जिन्दगी बिग्रो।
हाम्रो त छोरा छोरा अरे हाम्रो भाइ के भयो भदै।
बिग्रिहाल्यो नि। अनि भने त म पनि मेरो पनि भदै पऱ्यो नि भनेर जान्थेँ नि।
सो गाइज, हामी चाहिँ त्रिपल रोड हिँडेको छौँ होइन। अब घर गएपछि अर्को रमाइलो देख्न पाउनुहुन्छ। आज चाहिँ एकदम रमाइलो रमाइलो। पड्काउन ओ देखिरहेको छु यहाँबाट।
A few minutes later.
ए हाँस्न मनाइ छ है गाइज। स्कुटरमा त्रिपल रोड आउँदाको हालत हो यो चाहिँ। अब हामीलाई मेकअप गरिदिएको मान्छेलाई देखाउन छ, म चाहिँ यस्तो भयो भनेर। सो स्कुटर थन्किसकेको छ, गेट पनि लगाइसकेको छ। अब चाहिँ हामी माथि लाग्छौँ, यस्तै जङ्गली जस्तै भएर देखाउनु पऱ्यो नि, यस्तो भएर आयौँ भनेर।
A few moments later.
So guys, अहिले चाहिँ म रुममा छु। यो रुमको अवस्था देख्न सक्नुहुन्छ, यतातिर मान्छे देख्न सक्नुहुन्छ। के को तयारी भनेर मेसो पाइसक्नु भएको छ होला होइन। अब यहाँ रमाइलो सुरु हुनेवाला छ। अनि त्यहाँ दुईजनाको हालत पनि देख्न सक्नुहुन्छ। यिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरहरूले
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
भन्नुहोस् है। पहिरो हेर्नुहोस् है।
यस्तै गरौँ न सार्दा, चिन्ता नगर्नु। मेकअप गरेर सुतेँ
फेरि भन् त, फेरि भन्दै त्यति ल, त्यति भन्दै।
शारदा दिदीको बिहामा यस्तै गरौँ न शारदा दिदी, चिन्ता नगर्नु।
त्यो चाहिँ मेरो बेड हो है।
तर बिहा गर्ने कहिले?
बाबा मेरो
मेरो बिहा भएर छोराछोरी पाएसम्म शारदा दिदीको बिहा हुन्छ।
ओ गाइस, कडा हान्यो है त्यसले। यहाँ पुरै तयारी हेर्न सक्नुहुन्छ। यो सब ममताको बर्थडेको लागि साथीहरूले अनि निलमले गरेको यो स्पेसल।
म खै त म
के हो यो स्पेसल?
अहिले फेरि त्यही।
हेलो, म पनि छु। हेलो, म पनि छु।
ल अब छिटो छिटो स्टार्ट गरौँ त। Happy birthday Mamta, happy birthday to you.
Happy birthday, Mamta. Happy birthday.
त्यो चाहिँ यहाँभरिमा किस गर्ने नम्बर 1।
Happy birthday to you.
यताबाट ताली बजाउँदै हुनुहुन्छ। उहाँको पारा अब बेलग्गै बेलग्गै हो कि बेग्लै छ। मेरो पाला पाला अरे, फेरि मेरो पारा पनि बेग्लै छ। यो हो के?
यो कसरी बाल्ने?
ऊ उहाँ छ क्यान्डल।
ए क्यान्डल बाल्नु।
ल ल।
Birthday to you, happy birthday to you, happy birthday dear Mamata, happy birthday to you.
Mamata दिदी, शारदाजी हट्नु त्यहाँ क्यामेरा छेकिन।
आइफोन
19 हो 19।
नजिक नजिकबाट हेर्नु होला कृपया।
बना खिच्देऊ नि त।
आएछ न कालो।
तिमीले
तिमीले यहाँ आएर यसरी हान अनि त्यसपछि
अर्को हान म त
ऊ त्यो गिटार लगाएर हान्नु म हान्छु,
निलम हान अनि त्यो त क्यामेराको अगाडि
ल ल ल ल
म हान्छु कि छोड
गर्दैन
हान्नलाई रेडी थियो।
यस्तो गर्छु क्या मैले,
होइन पहिला मैले यस्तो यस्तो गर्छु अनि तैँले यसरी हानेर यस्तो यस्तो हातले
हान्छ
यसरी खै त सिधा गरेको।
तिमीले चेन्ज गराएर अनि
चेन्ज गराउँदा कता फर्काउने हो यसरी?
ए यिनीहरूले त के गरेको यस्तो?
उता फर्काउने हो, यिनले चेन्ज गराएर दिन्छन् के।
ए ल ल ल अहिले भर्खर नि
त्यहाँ फुल राखेको थिएँ कि फुलमाथि भएछ कि
अँ अहिले ठिक छ।
ल अहिले होइन क्या, अनि पहिला मैले यो ल ल्याउँछु 1 2 3 गरायो।
यहाँ छैन होइन त्यो छ।
उता
भयो। ल
अरूले उमेर सानो बनाएर पछि ठुलो भएपछि हुन्छ नि, ठुलो उमेर भइसक्ने तर सानो देखाएर नुनो भन्छ, उसले चाहिँ ठुलो देखाएर
ठिकै छ।
उल्टाएर भइरहेछ।
फर्स्ट टराई, फर्स्ट टराई हो।
निलमलाई चाहिँ रहर लगाएर मङ्सिरको कति गते गरे त्यसको बर्थडे?
राम्रै आयो। 25 गते
25 गतेको लागि आजै तयारी, 9 गते नै।
15 दिन अगाडि बर्थडे कसैले मनाउँछ?
यसले बनाउँछ।
अब इच्छा पुरा हुन लाग्यो गाइज मेरो।
बाबा नि
धन्न ममता रहेछिन् र
इच्छा पुरा भयो।
उल्टो भयो के? केक छैन के?
त्यसले त मिलाएको हालत यता यहाँ यसले आ गरेर बसिरहेको छ।
केक छैन।
हामी आएको आ भयौँ निलम दिदीको रहरले गर्दा। यहाँ यता फालिनु भएको छ, कस्तो खान पाइएला भनेर, सुत्न पाइएला भनेर त।
मैले गीत गाउँछु, मैले गीत गाउँछु। के अरे उही मायालु भनेर भएकै बिग्रियो।
कसरी हो र यो?
अघि त्यहाँ लोकदोरी गायक आउनु भएको थियो त्यहाँ बिहेमा, आउनु पर्छ नि।
कसले? मलाई बोलाउनु पर्छ नि, रोक्नै मलाई आएन के।
हिजो खुट्टामाथि राखेर
उही मायालु भनेर चिने नचिने झैँ गरेर नहिँड्ने, त्यस्तै त्यस्तै छ, जता हेरे नि त्यस्तै त्यस्तै छ, नरौ निर्माया संसार यस्तै छ। भन्थे आइहाल्छ आँसु, छैन कसरी म हाँसु, पानसमा बत्ती बालेको, कसरी हेर्नु खाइ मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
चैट।
लगनको महिना गयो, आज मङ्सिर 9 गते हो। यो भनेको हाम्रो जिन्दगीको रमाइलो पल हो। मेरो बर्थडे आउँदैछ गाइज, मङ्सिर 25 गते।
तर आजै मनाए पनि भन्नु नबिर्सेन,
आजै रहर पुरा गरेको हो मैले, बर्थडेको दिन बर्थडे मनाउन। अनि के म हेन्सी छैन र।
मैले आजै मनाउँछु भन्नु।
अनि मेरो भ्लग पनि छ निलम गौतम।
आफ्नो च्यानलको प्रचार गर्दैछ सट्टी सट्टीमा,
अनि मलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्नु होला। म चाहिँ शारदा दिदीको सानीमाको छोरी हो, कान्छी सानीमाको।
पुरै नाता साता सब बताइदिइसके।
खाऊ यार, केक खान मन लाग्यो मलाई।
भयो ल खाम न खाम खाम नै खाम।
राम्रो राख नि त भुलि।
ओए हेन्ची देखिरहेछु।
मेरो त चित्त बुझ्यो। यो
हजुर
ब
सब केटीहरूलाई चुप्पा गरे,
ममता
होइन सबै दिदी
दिदी बहिनी सानीमा आमा सबैजनालाई।
ल
मेरो एक्सका चाहिँ होइन नै।
एक्सलाई होइन रे, एक्स जतिले एकम थप्पड हान्नु यसलाई भेट्ने बित्तिकै। ल अब गरम गरम छिटो गरम चाहिँ गर्ने हो, बिचरा बहिनीहरूमा थाकेर पलात्तै हुनुभयो।
भोक लाग्यो के
ल ल ल
कान्छीबाट सुरु
राम्रो त देखिरहेछ।
ल अब केक खुवाइदिने प्रोग्राम सुरु हुँदैछ, छिटो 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 गरौँ, अब हतार भइसक्यो।
होइन कि अहिले खाने।
खाना खाना
ल फोटो खिचेर भिडियो खिचेर भ्याइयो गाइस, केक नखुवाइदिए न कसैले लगाइदिए बिचरा ढल्दैछ उसले।
भ्याइए छैन, भ्याइए छैन, भ्याइए छैन।
अब हामी चाहिँ खाना खान्छौँ, त्यसले त केक खाँदै बस्छ। अरूलाई खै त केक?
त्यसपछि कन्टिन्यू
जात्रै भन्नु भाइ,
त्यहाँ मैले कुचेको अब त त्योभन्दा सफा हुन्छ होला।
जात्रै भन्नु भाइ भन्ने गुल्मेली भाषा हो। Happy birthday to you.
Happy birthday to you.
12 बज्यो होला, अर्को भइसक्यो होला।
Dear Mamta, happy birthday to you.
अझै बुढी हौ। खाइयो जुठो नि खाइयो, मुखा कटेर आउँछ भोलि भन्नु भएन।
ल बर्थडे समाप्त भइसकेको छ, अब खाना खानु छिटो।
खाने भयो आउने केक।
भ्लग देखेर सब हाँस्छ।
म लास्टै हँसायो।
हाँसेको पाएको।
यो बर्थडे नि, यो सरप्राइज केही होइन, खासमा भन्नुपर्दा यो सब प्लान हो, पहिले प्लान थियो होइन। अनि त्यही हामीले चाहिँ एकछिन जात्रा मात्रै गरेको, रमाइलो गरौँ भनेर।
अनि त्यो
सो एकदमै रमाइलो भयो। प्लान नै होइन, केही पनि होइन, गर्दा गर्दै आफै भएको गरेको गाइस। सो आजको दिन चाहिँ साह्रै रमाइलो भयो। दुई तिनवटा पार्टी होइन, एउटै भ्लगमा दुई तिनवटा पार्टी देख्न पाउनुभयो हजुरहरूले होइन। आज त कति धेरै कुराहरू देखाउन पाएँ मैले पनि हजुरहरूलाई। अब हामी छिटो छिटो खाना खान्छौँ, त्यसपछि सुत्नुपर्छ। म भोलि पाल्पा जाने हो एक्लै, मम्मी र भाइ आज गइसक्नुभयो। गाह्रो छ गाइस। उता फेरि आगो बाल्दै बस्नु भएको छ एक्लै। के कुरा गर्नुहुन्छ गाइज, निलमको रहर अझै पुगेको छैन। यता जीवनले चाहिँ खाना लगाइसक्यो,
लो
उयो ममताको दिउँ नि हौ।
त्यसको पारा बेग्लै छ।
लाइटर बालेर तिमीले त्यो लिएर
10:30 भइसक्यो गाइज। अब त अति भएन र, अब त सुत्न पाउनुपर्छ क्या हामीले होइन।
मैले त्यो पकडेको
सो गाइज अब म पनि खान थालेँ है।
के खान्छौ त? यसले भुजा ल्याएको कि भुजा खान्छ।
ऊ खै र त ऊ भाइसँग
आऊ के नाच्नु, एकचोटि नाच अनि बस्छ।
रमाइलो भइरहेको।
ल आऊ के।
ए बैसमा राम्रो लाको रखाको बैसैमा हो ठट्टा।
हेर्दै नाच्नु।
बोला यार यो त।
यस्तै हो, हामी अस्ति तिनजना हुँदा नै यस्तै भयो।